हेर्न सक्नुहुन्छ है, यो चाहिँ हाम्रो बस्ती हो, यो हो सुकुम्बासी बस्ती यहाँको हो। सुस्त सुस्त है। र यहाँ देख्न सक्नुहुन्छ यो खोला पुरै यहीँसम्म आएछ। यहाँ पुरै ठुलै बस्ती छ, ठुलै बस्ती छ देख्न सक्नुहुन्छ, पुरै डुबानमा परेछ। यो चाहिँ पेट्रोल पम्प हो, यो चाहिँ पेट्रोल पम्प हो। यहाँ पुरै हेर्नु त छाता पुरै भिड छ, यहाँ पनि मान्छे हेर्नेको भिड छ, पुरै डुबेको छ। यहाँ पेट्रोल पम्प पनि डुबेको छ, खोला यत्रो बढ्दै गएको छ, घर चाहिँ पुरै डुबेको छ, अझै पानी पर्दैछ भन्न सकिन्न। हेर्न सक्छ बा, यो बस्ती हो कि पुरै होइन, यो बस्ती पुरै डुबेको छ। यति तल हुन्थ्यो नि खोला अरू बेला, अहिले त बा यहाँ गाडीहरू रोकेर नि हेरिरहेछन् कि, यहाँ गाडीहरू पुरै रोकी रोकी हेरिरहेछन् कि बागमतीको यो चाहिँ। यो साइड चाहिँ किन यतिको पर्छ भने चाहिँ अलि माथि दुईवटा खोला मिसिएको छ, अनि त्यही भएर चाहिँ यहाँ अलि बाधा पर्छ बढी के, दुईवटा खोलाबाट आएको। हेर्न सक्नुहुन्छ त्यो टिनहरू सब बगाउँछ कि बिस्तारै। उता पोहोर साल माथिको बगाएको थियो, ऊ त्यो साझा पेट्रोल पम्पको हल्लिराखेको छ त्यहाँ, खतरा खतरा गरिरहेछ। के गर्ने अब यस्तो भयो भने अब घर हो बिचरा, यस्तो भयो भने के गर्नु, छिरेर के के सामान निकाल्दैछ गाई छैन। अघि त्यो मान्छे चाहिँ त्यो ट्युबमा चढेर यता आउनु लाग्छ अरे, त्यही प्र्याक्टिस गरिरहेछ सबले प्र्याक्टिस। ल है हेरौँ है, प्र्याक्टिस गरिरहेछ यार। ल है ल आयो आयो त्यो मान्छे, हेरौँ है गाई चाहिँ त्यो नभिज्नलाई गरिरह होला के। त्यो हेरौँ है, आएन त यार। हो वान प्र्याक्टिस गरिरहेको थियो, प्र्याक्टिस गरिरहेको थियो यार। बिचरा पनि त डर सबलाई लागिहाल्छ यार। ए ओए त्यत्रो गहिरो भइसकेछ यार, पानी खायो छ्या, त्यसलाई डुबाएको यार त्यहाँनिर हल्का यार, लास्टै गहिरो भइसकेछ। अब त्यो बुढाउनु त गाह्रै पर्छ यार।
पुरै मान्छे चाहिँ
छ्या के गर्ने अवस्थै त्यस्तो भएपछि नि, छ्या भन्दा के गर्ने यार बिचरा।
पानी खायो भने
यो चाहिँ बल्खुको फलफुल मन्डी के अरे सब्जी मन्डी हो यो चाहिँ। यो भित्र पुरै पानी पसिसकेको छ, सब आत्तिएर त्यो कुना कुनामा बसेको छन्, मोबाइलमा त देखाएको थिएन, अलिअलि आँखाले देखाएको छ। यहाँ पुलिसहरूले नि अब मान्छे हटाउनु लाग्यो, अब भरै भइसक्यो मान्छे। र मेन चाहिँ हामीले एउटा चिज हेर्न यहाँ ट्रक डुबाउनु लाग्छ भन्ने सुनेको थियौँ। हामी अघि आउँदाखेरि टायरको कति यति थियो, अहिले त त्यत्रो भइसकेको छ कि, हेर्न सक्नुहुन्छ। त्यो चाहिँ हेर्न सक्नुहुन्छ, यो ट्रक खै बगाउँछ कि भनिरहेको थियो, अघि नैबाट बगाउँछ यो भनिरहेको थिएँ। Let's see है गाइस, यसको चाहिँ टायर थियो अघि आउँदा, र यता पनि केही डुबेको थिएन, सब डुबेछ। त्यहाँ हेर्नु त पुरै पानी भित्र छिरिसक्यो। अब भित्र मन्डीभित्र सामानहरू उठाइरहेको थियो, अलिअलि देखिरहेको थियो दृश्य, त्यो खिच्न जान चाहिँ भएन, मिलेन, ट्रक स्टार्ट भएन। र त्यहाँ मान्छे हेर्न सक्नुहुन्छ छ त, यता नि पुरै भिड छ, हेर्न सक्नुहुन्छ। अघि नै चाहिँ त्यो मुनि चाहिँ थियो, अहिले त त्यो माथि चाहिँ पानी पसिसकेको छ, त्यहाँ बस्नेहरू गर्ने ठाउँ थियो त्यहाँ चाहिँ। यो बाटो हो गाइस होइन, बाटो पनि त्यत्रो पानी आएछ। बा हेर्नु त पुलमा कत्रो पुल छोइसकेको छ, ऊ त्यो ट्रक त बा
अलिकति अलिक तल छ जस्तो लाग्छ।
अँ के हेर्नु त पुलको यो चाहिँ यो पुरै बाटो हो क्या, यहाँबाट गाडी हिँड्थ्यो क्या, अहिले यस्तो भएको छ। त्यहाँ हेर्नु त पुल छोइसकेको छ यार, हिँडेको छ पुल छोइसकेको छ। अलिअलि त्यो तरकारी मन्डी भयो त्यो। यो मान्छेहरू हेर्नु सकिन्छ माथि कति जम्मा भएको छ। ल हेर्न सक्नुहुन्छ यो चाहिँ खोला बागमती नदी, यहाँ कतिको घरहरू डुबाउनु परेको छ। यहाँ पनि यति यति पानी छ, यहाँ त लास्टै फोर्स झन्डै चिप्लिएर म गएको थिएँ, यस्तो भएको छ यहाँ हेर्न सक्नुहुन्छ। ल बस्तीभित्र पुरै पानी छिरेको छ। माथि भिड हेर्नु भिनाजु, बढ्यो बढ्यो खोला, खोला बढ्यो भिनाजु, खोला बढ्यो, आउनु आउनु सक्छ। यहाँसम्म पानी आइसकेको छ, पुरै बस्ती त्यो घरहरू हो, यहाँ सम्हालेर हिँड्नुपर्छ। यता त्यहाँनिर चाहिँ लास्टै बेसरी आयो, पानी चाहिँ परिरहेको छ। यस्तो छ यहाँ, यस्तो छ, सब दोकान हो न, डर छ यहाँ।
हेर्न सक्छौ यहाँ टिभी सिबीको रिपोर्टरहरू पनि आइसके। यहाँ यस्तो अब पसलको लागि डर हुन लाग्यो क्या, यहाँ यत्रो माथि आइगयो। तर हाम्रो घर चाहिँ यता माथि, हामी माथि बस्छौँ, हामीलाई त डर छैन अझै। त्यहाँ रिपोर्टरहरू आइसक्नु भएको छ। त्यहाँ माछा मार्न छौँ, पार्ट अफ जोक है गाइज, त्यस्तो सिरियस नलिनु ल। यहाँ लास्टै बस्तीहरू यस्तो यस्तो बस्तीहरू डुबिसकेको छ काठमाडौँमा। पुरै छिरे खोला बराबर बगेको थियो क्या फोर्सले के, खोला जस्तै बगिरहेको छ यता। Let's see guys, हेर्न सक्नुहुन्छ त्यो चाहिँ माथिको साइडबाट त्यो पुलको पानी भयो। आहा, यो बाटो भनेको थिएँ नि मैले माथिबाट, यही बाटो उता पुरै देखिएको छ मान्छेहरू। ओ my God, त्यो मान्छे हेर्नु त गाइज, हल्का हल्काबाट हल्का हल्काबाट।
टाउको त देखे देखे। ऊ के
ओ my God,
होइन, तर त्यो पौडी खेल्न जान्ने मान्छे रहेछ।
पौडी खेल्न जाने रहेछ गाइस, त्यही पनि हेर उल्टो खेलेर होइन डुब्यो क्या, खेलिरहेछ खेलिरहेछ गाइस।
डुबे होइन, डुबे होइन,
त्यहाँ मान्छे हेर्न सक्छौ, त्यो पुलमा निस्क्यो हुन्थ्यो यार।
त्यो निक्लिने खालको मान्छे रहेछ, निक्लिने।
ओ
तर त्यो निक्लिन्छ।
त्यही छ अझै यार, टाउको टाउको रोड हो। एउटा मान्छे भर्खर बगाएको थियो अरे, खै पौडी त खेलिरहेको थियो, निस्किन्छ निस्किन्छ भनेको थियो। ओ त्यो घरहरू हेर्नु त पुरै, अनि घरहरू पुरै भत्किँदै थियो। यो बाटो हो पुरै, ए माथि हेर्न सक्छौ गाइस, यो चाहिँ रोड हो क्या, पिच पुरै दामी रोड हो। यस्तो छ, एउटा मान्छे बगायो अरे, कहाँ पुगाइसक्यो भनेर यहाँ भर्खर न्युज आएको थियो, यहाँ कुरा गरिरहेको थियो, फोन गरिरहेको थियो एउटा मान्छेले। माथि जाऊँ भनेको, त्यहाँ माथि पनि एउटा पुल छ, एउटा मान्छे कस्तो बगायो अरे यार, यस्तो मान्छे लास्टै डरै लाग्ने गरेर बगिरहेको, बगाए जस्तो त थिएन, फेरि पौडी खेलिरहेको थियो, तर सायद डुब्न लागेको छ। हामी त हिँड्दा हिँड्दै कहाँ आइपुग्यौँ हामीलाई पनि थाहा छैन यो ठाउँ चाहिँ। त्यहाँ झुलुङ्गे पुलबाट हामी चाहिँ उता साइडमा जानुपर्ने हो, हामी चाहिँ हिँड्दा हिँड्दै आएको छौँ, खत्रै डुबेछ। अझै सानो सानोमा खाइन्थ्यो यार, अझै पाइने रहेछ कि, कस्तो खुसी लाग्यो। अनि देखेर खान मन लागेर खान लागेको, भोक भन्दा पनि। स्पट गाइज देख्न सक्छौ, बा सब डुबानमा परेको छ। हामी चाहिँ यो पुलमा निस्किने भनेर यत्रो बेर घुमिरहेको, अनि त्यहाँ चाहिँ जान नमिल्ने भएर त्यहाँ डुबान परेर हामी घुमी मात्रै राख्यौँ। हामी त्यहाँ पुलबाट निस्किने भनेको थियो, हामी जान्छ त्यहाँ, त्यो पुरै गाडी हेर्नु त त्यहाँ अड्काएको छ सबै पुलमा। अब त्यो माथि त्यहाँबाट ऊ छुट्टिएर यहाँ छिरेको खोला यत्रो फोर्सले बगेको छ। यहाँ पनि हामी यहाँसम्म आउँथ्यौँ क्या पहिला यस्तो नाइट हिँड्न, अहिले त्यस्तो भएर रहेछ। हेर्न सक्छौँ अब भिज्ने त्यहाँ पानीमा भिजेका छन् घरहरू पुरै। अब हेर्नु त्यहाँ पानी फालिरहनु भएको छ, इँटाहरू सब डुबानमा परेको छ काठमाडौँ आज पुरै। के एउटा मान्छे चाहिँ आँखै अगाडि आज देखियो, अब मऱ्यो कि मरेन त्यो चाहिँ थाहा भएन, तर देखियो। यहाँ खोला पसेर यत्रो क्षति गरेछ झन् त यो घरको त पुरै
त्यो कुखुराहरू
बिचरा कुखुराहरू पनि डुबिरहेछ, त्यहाँ मान्छे डराएर बसिरहेछ। यत्रो फोहोर यो जलाउनलाई ल्याएको, यसको रिसाइकल गर्नलाई ल्याएको, यस्तो भएको छ। फलफुल मन्डी चाहिँ यता यहाँनिर चाहिँ अहिले हामी देख्नेछौँ। र त्यो पुलमा मान्छे कति भिड छ, हामीले त्यही पुलको लागि यत्रो घुम्यौँ आज। हामी चाहिँ यहाँ फलफुल मन्डीमा आयौँ। यहाँ पुलिसहरू सायद केही हेल्प चाहिन्छ कि भनेर रेडी छ। त्यहाँ अब एपिएफहरू पुलिसहरू पनि बसेको छ। त्यहाँ माथि चाहिँ मान्छे भिड छ, आकाश कालो कालो छ, अझै पानी अघि नै दर्किएको थियो, अहिले फेरि कन्ट्रोल छ। त्यो साइड हेर्न सक्छौ पुरै भिजेको छ, आउँदैछ यता खोला। यो चाहिँ यहाँ फलफुल मन्डी। पोहोर साल चाहिँ म अहिले देखाउँछु, त्यहाँनिरबाट यति ठुलो खोला यतापट्टि छिरेर यो गल्ली पुरै डुबेको थियो। पोहोर साल पुरै स्पोर्ट हाने हो नि त मैले, तर त्यति बेला म भ्लगर थिएन, अहिले चाहिँ भ्लग हान्छु हानिदिउँ भनेर यस्तो अवस्था देखाइदिउँ होइन काठमाडौँमा के भइरहेछ। कतिलाई त थाहा छैन होला नि, मस्त सुत्यो होइन। त्यहाँबाट यस्तो अघि नै यस्तो तुफान मान्छे बगेको थियो, मैले भिडियो त गरेको छु के अरे देखा सकिनँ, हेर्न सक्नुहुन्छ पुरा। अलि घटे जस्तो मान्ने छ होइन, सायद यता माथितिर पानी परेन भने त घट्छ के अरे, परिरहेको छैन, घटे के घटे जस्तो माने मैले।
उही हेर त, त्यहाँ त माथि चाहिँ उहीँ पुगेछ त।
पुलमा त्यत्नै छ थियो अघि नै थियो त्यत्नै, क्यामेराले भेट्दैन त्यत्न त। ए चोबा डाँडो भन्ने ऊ त्यही हो। हो यहाँ पस्छ हेर्न भने कि बिनाजी, हेर्नु यहाँ पस्छ क्या सबभन्दा पहिला, यो पुरै यहाँ खोला पसेर रहेछ, तर अहिले चाहिँ सायद कम भयो। हेर्न सक्छ ए पुरै गल्ली कतिसम्म छ हेर्नु न, त्यो यति यति छ क्या, कम्मर कम्मर छ त्यहाँ। उही छ्या, यहाँ हिँड्ने जस्तो छैन बिनाजु, हेर्नु यो गल्ली त जहिले यो गल्ली अलि तल्लो तल्लो ठाउँमा छ। हेर्नु त कति गहिरो छ त्यहाँ, हेर्न सक्नुहुन्छ। यो यहीँबाट पोहोर साल खोला छिर्यो, यता पसेन र डुबेन, तर यता त पुरै डुबेको छ। यहाँबाट पसेको थियो, पुरै पसेको थियो नि खोला।
ए पुरा यता यो।
पोहोर साल पनि यतिबाट पसेको थियो नि, याद छ तपाईँलाई?
म त अलि ढिलो पसेको नि, यसपालि चाहिँ बेलामै पसेँ कि।
अँ बेलामै पस्यो, तर बेलामै सानो पनि भयो, सानो भइसकेको छ। ए यहाँ त पुरै हो पस्ने, हेर्न सक्नुहुन्छ पुरै यहाँ घोडा घोडा छ। हजुर हेर्न सक्नुहुन्छ कति गहिरो छ, कति ए पानी हेर्नु त। बस्तीमा चाहिँ यहीँ माथिको केटा हो, आफै हाम फाले भनेर के के भन्दै थियो, मलाई चाहिँ थाहा भएन, तर हाम फालेर गएछ यार। यहाँ चाहिँ पसल डुबा छ भन्ने सुनेर आएको।
केही छैन नि हिलोले भित्र।
यहाँ पुरै हिलै हिलो छ, खै कहाँ भत्कायो भने
भित्रपट्टि अन्त च्याप ग्राउन्डमा छ।
हेर्नु त, यहीँसम्म आएर पुरै भत्का रहेछ, घरहरू भत्कासम्म हो। यो घर यहाँ हो क्या, यहाँ हेर्न सक्नुहुन्छ यस्तो यहाँ पुरै। पहिला चाहिँ यो टिन पुरै लगेको थियो, तर अहिले चाहिँ टिन बचाएछ। खोला अझै सानो भएको छैन, यति पानी पऱ्यो भने त लास्टै।